फुल सट खेलेका छन्, फिल्डर त्यहाँ छन्, मिस फिल्ड। इजी थियो त्यहाँ बल कलेक्ट गर्नको लागि, तर पनि गुल्मी जिल्लाको चन्द्रकोट 7 रूपाकोट क्रिकेट ग्राउन्डमा खेल भइरहेको छ। पोइन्ट्स टेबलमा रहिरहनेछ र उत्कृष्ट क्याच त्यहाँ विक्रम गेवालीको बाउन्ड्री लाइनमा क्याच लिएका छन्। 7 ओभरको खेल चलिरहेको छ। करिब 200को स्ट्राइक रेटमा खेल्यो भने राम्रो रन बन्न आउँछ र चौका पुल गरेका छन्। अहिले राम्रो कनेक्सन बोलिङमा आएका छन् काकु र नो बलको इसारा अम्पायरबाट। हेरौँ के यो फ्री हिटलाई सदुपयोग गर्छन् त। फेरि पनि यो पनि क्याच हुन सक्छ र ये खुट्टाले हानेका छन्। हातले कलेक्ट गरेर उनले रनआउट गर्न सक्थे त्यहाँ, तर उनले खुट्टाले हानेर स्टम्प ढलाइदिएका छन्। राजन गेवाली छ। 4.2 ओभर्स। अम्पायरको डिसिजन अझै आएको छैन। अम्पायर्सहरू डिस्कस गर्दै हुनुहुन्छ, हामी हेरौँ। र आउटको इसारा अन्तत आएको छ। अभिषेक सिंह ठकुरीको विकेटको पतन भएको छ। 14 बलमा 16 रन बनाएर पभिलियन फर्किँदैछन्। रुरु बीच भइरहेको छ यो खेल। उत्कृष्ट स्ट्रेट प्रहार गरेका
र अगाडि बढेर लामो सर्ट प्रयास थियो तर ब्याटको निकै राम्रो ग्यापमा धकेलिदिनु भएको छ बललाई चौकाको लागि। र स्वयंसेवक मित्रले पूर्ण ग्यापमा निकै राम्रो सर्ट जर्सी नम्बर 5 का खेलाडीद्वारा पूर्ण चौका ब्याक टु ब्याक। रेगुलर निकै राम्रो बल जर्सी नम्बर 3 नम्बरमा सजिएका बलर बेबी क्रिकेट क्लबका र।
वान बाउन्स अनि 4 रन ग्यापमा दुई फिल्डरको बिचबाट। 23 बलमा 35 रनको आवश्यकता छ। खासै धेरै रन त चाहिएको छैन, तर पनि विकेटको कारण यहाँ दबाब देखिन्छ। र यो समय भने स्लटमा पाएका थिए ठुलो प्रहार। 22 बलमा 29 रनको आवश्यकता। रन त धेरै छैनन्। सिधा कमेन्ट्री बक्सतर्फ अर्को छक्का। श्रृङ्गेश्वर मलाई त लागिरहेको थियो धेरै टाढा छ भनेर, तर दुईटा छक्कासँगै गेममा फेरि फिर्ता आइसकेको छ र यो मिसफिल्ड 4 रन पनि बिस्तारै हातबाट खेल फुस्किँदैछ फेदी क्रिकेट क्लबको। राजन फुलटस र नतिजा 6 रन। 9 बलमा 30 रनको पार्टनरसिप बनेको छ। लागि कप्तान आफै आएका छन् अभिषेक सिंह ठकुरी। प्रहार बिगी कमेन्ट्री बक्सतर्फ, अर्को छक्का, मात्र 6 रनको आवश्यकता। 11 बल 17 बल माफ गर्नुहोला। फेरि पनि प्रहार, फिल्डर कोही पनि छैनन् र यो पनि छक्कासँगै गेम समाप्त भएको छ र जित हासिल गरेको छ। जित हासिल गरेको छ श्रृङ्गेश्वर स्पोर्ट्स क्लबले। 3 विकेटले खेल जितेको छ श्रृङ्गेश्वर स्पोर्ट्स क्लबले। श्रृङ्गेश्वर स्पोर्ट्स क्लबले यो खेल जितेको छ 3 विकेटले।